बाइबलको परमेश्वर जो राजाहरूको राजा येशू ख्रीष्‍ट हुनुहुन्छ, उहाँ महिमाको राजा हुनुहुन्छ, उहाँ सर्वोच्चको राजा हुनुहुन्छ, तर उहाँले आफ्नो मानिसले गरेको गल्तीको सट्टामा उहाँले पिट्नु भएन, उहाँले दण्ड दिनु भएन, उहाँले पापको दण्ड चाहिँ मानिसलाई दिनु भएन, तर उहाँ स्वयं यस संसारमा आएर क्रुसमा मरेर त्यो दण्डलाई चाहिँ उहाँले आफै स्वयंले भोग्नुभयो र आफ्नो मानिसहरूलाई स्वर्ग लानको निम्ति चाहिँ उहाँले एउटा मार्ग तयार पार्नुभयो। अनि त्यसैले जकरिया 9:9 एउटा कुरो सुन्दर तस्बिर उहाँको निम्ति प्रयोग गरेको छ कि उहाँ चाहिँ इस्राएलीहरूलाई चाहिँ जकरियाले भन्छन् कि तिमीहरूको राजा चाहिँ यरूशलेममा गधा चढेर प्रवेश गर्नुहुन्छ, जुन चाहिँ येशू ख्रीष्टमा आएर पुरा भएको छ कि उहाँ चाहिँ यरूशलेममा गधामा सवार भएर चढ्नु, गधामा सवार भएर चाहिँ उहाँ प्रवेश गर्नुभएको छ। यो चाहिँ एउटा नम्रताको चिन्ह हो। उहाँ सर्वोच्चको राजा भएर पनि उहाँ नम्र भएर यस संसारमा आएर मानिसको सेवा गर्नुभयो। त्यस्तै फिलिपी 2:5-11 पावलले चाहिँ नम्र राजाको विशेषता चाहिँ त्यहाँ चर्चा गरेका छन्। जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ चाहिँ सर्वोच्चको परमेश्वर भएर पनि मानिसको रूप धारण गरेर यस संसारमा आउनुभयो र क्रुसमा उहाँले के गर्नुभयो, तपाईँ र मेरो सम्पूर्ण पापको दण्डलाई भोगेर चाहिँ उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, तर तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। उहाँले मानिसको सम्पूर्ण शत्रु, मानिसको सम्पूर्ण शत्रु भन्नाले पाप हो, रोग हो, अन्याय हो, अपवित्रता, दुष्टता हो, सम्पूर्ण तीलाई चाहिँ क्रुसमा किला ठोकेर रद्द गर्नुभयो। मानिसको सम्पूर्ण शत्रुलाई चाहिँ उहाँले नष्ट गर्नुभयो र आफ्नो मानिसहरूलाई स्वर्ग लानको निम्ति, आफूसँगै राख्नको निम्ति, आफूसँगै पवित्रतामा प्रवेश गराउनु निम्ति उहाँले क्रुसमा त्यो अद्भुत कार्य गर्नुभयो। यो कार्य चाहिँ मात्र बाइबलको परमेश्वरले गर्नुभएको छ। यो कार्य चाहिँ मात्र तपाईँ र मेरो राजाले गर्नुभएको छ। उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। अनि तब हाम्रो भलाइ चाहिँ यसैमा छ कि हाम्रो राजाले जे गर्नुभयो त्यो कुरामा हामी समर्पण भयो भने चाहिँ हाम्रो भलाइ चाहिँ यहाँबाट हुन्छ।